साथीहरू, अब लगभग लगभग अहिले चाहिँ मध्य दिनै हुन आँटिसकेको छ। विशेष हामी चाहिँ अहिले चिकन लाइभ स्टक मार्केटतिर जाँदैछौँ। फ्रोजन त्यति खासै मन पराइँदैन, फ्रेस खानको लागि चाहिँ हामी त्यही भएर अहिले कुखुरा मार्केटतिर जाँदैछौँ। कहिलेकाहीँ सालमा मौसम अनुसार जाडो भएको बेला चाहिँ हामी खसी पनि ल्याएर काटेर फ्रेस खाने गरेको छौँ। तपाईँहरूलाई चाहिँ कस्तो मासु मनपर्छ? अब आफ्नो देशमा हुँदाखेरि त हामीले सबै किसिमको ताजा ताजा मासु खान पाइन्थ्यो भने अब विदेशमा चाहिँ सबै महिनौ महिनौ साल सालसम्मको डिफ्रोस्ट फ्रोजन गरिएको अब मासु चाहिँ खानुपर्ने बाध्यता छ। अब जो जो कोहीलाई यो अवसर मिल्न पनि सक्दैन, किनकि अब सबै ठाउँमा सबै बसेको छेउछाउमा अब लाइभ स्टक मार्केटहरू हुन्छ भन्ने पनि हुँदैन। त्यो भएको कारणले गर्दा हामी चाहिँ प्रायः हप्तामा एकचोटि चाहिँ पुगेकै हुन्छौँ। झन्डै झन्डै करिबन 4 केजी जिउँदोमा र काट्दाखेरि पनि 3.5 केजीसम्मको हुन्छ। त्यो किसिमको कुखुरा सुखुराहरू यसरी लिएर खाने गरेका छौँ साथीहरू। अहिले हामी लगभग लगभग पुग्दैछौँ। तपाईँलाई त्यहाँको दृश्य पनि हामी देखाउनेछौँ। Stay tuned. मल हो। ल साथीहरू, फाइनली हामी चाहिँ अहिले लाइभ स्टक मार्केटतिर छिरिसकेको छौँ। यसको लोकेसन भन्नुपर्दाखेरि चाहिँ इन्डस्ट्रियल एरिया पर्छ, अलिक परतिर सन्नया पर्छ भने यो साइड चाहिँ इन्डस्ट्रियल एरिया पर्छ। साथै यो चाहिँ तपाईँहरूलाई यो लेफ्ट साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ किसिम किसिमका भेडा बाख्राहरू, खसीहरू, जीवित खसीहरू, भेडा बाख्राहरू किन्न सकिन्छ। तपाईँहरूले आएर मन परेको लान सक्नुहुन्छ। साथै यो चाहिँ चाडबाडको बेला चाहिँ अति महँगो पनि हुन्छ। अब यहाँ चाहिँ धेरै सुदानी इथोपियाकोहरू हुन्छ म्याक्सिमम्। लाइभ स्टक जिउँदैछ। र अब हामी चिकन मार्केट लगभग लगभग पुगिसक्यौँ। चिकन मार्केट राइट लेफ्टमा मात्रै हो।
हाम्रो साथमा हुनुहुन्छ यता कृष्ण दाई, all the way from Nepal, नेपालबाट सिधै होइन त दाई? अस्ति हामीलाई पनि लग्यो हो टिन्डा, होइन दाई? कस्तो थियो?
टिन्डा लगाएको थियो, दामी थियो, टेस्टी, सेम नेपालकै टेस्ट आउने कि।
अँ, मजा आउँछ दाइ खानालाई चाहिँ।
ल, यतापट्टि मार्केट सेफ थियो भने यो लेफ्ट साइडमा चाहिँ अब तपाईँहरूले पाउन सक्नुहुन्छ कुखुरा सुखुरा, हाँसदेखि लिएर तित्रा, परेवा, बट्टाइ पाउन सकिन्छ। म चाहिँ म्याक्सिमम् प्रायः 24 नम्बरको स्टलमा आउने गरेको छु। तपाईँहरूलाई भित्रको दृश्य पनि देखाउनेछु। ल, फाइनली हामी लाइभ स्टक चिकनको स्टोरमा आइसकेका छौँ। र प्रायः चाहिँ मैले सधैँ 24 नम्बरबाटै लाने गर्छु। मन परेको चाहिँ
24 नम्बर।
लामो लामो
ए, यो भाले हो। यो चाहिँ सेम नेपालको जस्तै भाले हो।
नेपालकै भाले।
नेपाली भाले। कुन चाहिँ बास्यो यार? बास्न त बास्यो। यताको माहौल चाहिँ यस्तो छ।
सबैतिर कुखुरा, परेवा, बट्टाई, हाँस, ए सबै पाउँछ, सबै खानु मिल्ने जति सबै छ यहाँ। गर्मी चाहिँ एकदमै गर्मी छ अहिलेको, बिहान भए पनि गर्मी चाहिँ नेक्स्ट लेभलको गर्मी छ यहाँ।
खरायो पनि बेच्नुको लागि छ।
यो चाहिँ खरायो दाइ, खाने हो त खरायो?
यो दुबईको खरायो, नेपालको खरायो छुट्टै हुन्छ। यो दुबईको खरायो, यो दुबईको हाँस, यो त दुबईको हाँस होइन होला, होला
हाँसै त हो नि होइन?
हाँस हो।
ल तपाईँले एकचोटि बाइकले खिच्दा थियो नि हाँस, थाहा छ यार?
धेरै अगाडि
यही लगेर दिने हो त?
8 क्लास पढ्दा
यही लगेर दिने हो त हाँस?
कसलाई दिने हो? नेपालको साँगामा हाँसै छैन।
पुन्टेलाई थाहा भइहाल्छ नि, पुन्टेलाई ट्याग गर्नुपर्छ यो कुरा चाहिँ।
पुन्टेलाई थाहा छैन होला, थाहा छ?
थाहा होला। यो चाहिँ टर्की हो। नेपालमा कति पर्छ अरे भेनाजु?
800 देखि 1000 रुपियाँ पर केजी पर्दो रहेछ मासु टर्की।
यहाँ चाहिँ?
यहाँ त गोटाको हिसाबले बेच्छ उनीहरूले।
ए
टक्कै पर्छ।
जति किलो भए पनि गोटाको हिसाबमा बेच्ने रहेछ।
खानु भएको छ तपाईँले टर्की?
मैले यहाँ चाहिँ खाएको छैन, नेपालमा त खाएको होइन, आफ्नै पालेको थिएँ त। ओ
भ्याकेसन जाँदा खाएको हो क्यारे। यता भेनाजुले चाहिँ छान्दै हुनुहुन्छ कुखुरा। राम्रो अलि मजाको छान्नु है।
डाइरेक्ट कस्टमर आउँछ।
यो त सानो छ कि के हो अस्तिको भन्दा?
अब यो अस्ति पनि अब भर्खर आएको लट थियो, अब सब